यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशनमा ईश्वर पोखरेलको समूहबाट महासचिवमा उम्मेदवारी दिनुभएका उपाध्यक्षको रूपमा काम गरिसक्नुभएका सुरेन्द्र पाण्डे हुनुहुन्छ। सुरेन्द्र पाण्डेजी,
हजुर हजुर,
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब तपाईँहरूले प्यानलसहित उम्मेदवारी दिनुभयो,
हजुर,
यसपटक चाहिँ ईश्वर पोखरेललाई तपाईँहरूको समूहले जित्ने आधार मलाई बताउनुहोस्, 1 2 3।
जित्ने आधार त मतदाता जनप्रतिनिधि के अरे अहिलेका महाधिवेशन प्रतिनिधिहरूको ईश्वर पोखरेलप्रतिको यो समूहप्रतिको समर्थन नै हो। अब त्यसको धेरै व्याख्या गरिरहनै पर्दैन, 1 2 3 भन्नै परेन। अब उहाँहरू सबैले जुन ढङ्गले अहिले माया, सद्भाव, समर्थन दिइरहनु भएको छ, जित्ने आधार त्यही नै हो।
होइन, जित्ने आधार छ भनेर तपाईँले भनिरहँदाखेरि केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि, उहाँको समूहको भनाइ के छ भन्दाखेरि, हामीसँग देशभरिको छ नि मतदानको कुरा गर्दाखेरि, मतदाताको कुरा गर्दाखेरि, आजको अवस्थाको कुरा गर्दाखेरि है, उहाँहरूको भनाइ, तथ्याङ्कहरू, प्रमाणहरू के भनिरहनु भएको छ भन्दाखेरि अङ्कगणित हो राजनीति भनेको, अङ्कगणितमा हामी बलियो छौँ, हामीसँग 90% महाधिवेशन प्रतिनिधि छन् भनेर उहाँहरू भनिरहनु भएको छ। वास्तविकता के हो त?
खै मलाई त्यस्तो लाग्दैन। त्यस्तो अब अहिलेका महाधिवेशनमा आउनुभएका प्रतिनिधि साथीहरू यति धेरै समझदार र एउटा जवाफदेहीपूर्ण एउटा ढङ्गका हुनुहुन्छ कि उहाँहरूले आफ्नो हिसाबले मानिसहरूको योग्यता, क्षमता, पार्टीको आवश्यकता सबै कुरालाई ध्यानमा राखेरै मतदान गर्नुहुन्छ। र त्यस हुनाले अब कुनै तथ्याङ्क त्यस्तो भएको जस्तो मलाई लाग्दैन, जसले चाहिँ के भने जुन कुरा तपाईँले सोधिरहनु भएको छ मलाई, सायद तपाईँले आफैले भन्नुभएको होला, त्यो उहाँहरूले पनि त्यसो ठान्नु भएको छ जस्तो लाग्दैन।
त्यसमा यस पटक छ नि नेतृत्व परिवर्तन हुन्छ र महाधिवेशन प्रतिनिधिहरूले नयाँ अनुहार होइन नयाँ नेतृत्व पार्टीमा चाहेका छन् भन्ने आधारहरू तपाईँहरू दिन सक्नुहुन्छ त?
हजुर, अभूतपूर्व परिवर्तन हुन्छ यसपालि नेकपा एमालेको यो 11औं महाधिवेशनले। तपाईँले देख्न पाउनुहुनेछ, यसबाट निकै धेरै नयाँ अनुहार, नयाँ चेहराहरू महाधिवेशनले नेतृत्वमा ल्याउनेछ र नेकपा एमाले बडा नयाँ गति र उत्साहका साथ अगाडि बढ्नेछ भन्ने मलाई चाहिँ विश्वास छ।
अब तपाईँले महासचिवमा उम्मेदवार दिनुभएको छ, तपाईँले पहिला पनि दिनुभएको थियो महासचिवमा, ईश्वर पोखरेलले 7 भोटले तपाईँलाई हराउनु भएको थियो।
हजुर
अहिले तपाईँ उहाँकै प्यानलबाट महासचिवमा उम्मेदवारी दिएर मैदानमा आउनु भएको छ।
हजुर,
यसपटक तपाईँको अवस्था चाहिँ के छ मलाई बताउनुहोस् न।
म व्यक्तिगत हिसाबले महाधिवेशनका प्रतिनिधिहरूले मेरो उम्मेदवारीलाई बडो रुचिका साथ, बडो एउटा कौतूहलतापूर्ण ढङ्गले र असाध्यै उच्च सद्भाव र समर्थनका साथ हेरिरहेको मैले पाएको छु र म धेरै आशावादी पनि छु कि महाधिवेशनका प्रतिनिधिहरूले उपयुक्त निर्णय गर्नुहुन्छ र मेरो पक्षमा मतदान गरेर अथवा हाम्रो पक्षमा मतदान गरेर र महाधिवेशनले एउटा उपयुक्त निर्णय गर्छ र सही निर्णय गर्छ भन्ने मलाई लाग्छ। मेरो विश्वास त्यही छ।
अब तपाईँ महासचिव बन्नुभयो भने एमाले कसरी अगाडि बढाउनुहुन्छ होइन? अब अध्यक्षमा केपी शर्मा ओलीले जित्नुभयो, महासचिवमा तपाईँले जित्नुभयो भने के हुन्छ? मेरो प्रश्न त्यहाँनिर हो फेरि।
त्यसले होइन, त्यसले हामीले हाम्रो साथीभाइहरूले भनिरहेको कुरा के छ भने अब नेकपा एमाले भित्र जति पनि नेता कार्यकर्ता हामी सबै छौँ, हामी कोही पनि यहाँका एमालेका विपक्षी होइनौँ, सबै हामी यही एमाले परिवारका मान्छे हौँ भनिरहनु भएको छ। त्यो सही पनि हो। त्यस हुनाले जित्ने पनि एमाले हुन्छ, हार्ने पनि एमाले नै हुन्छ, त्योभन्दा बाहिरको कोही हुँदैन। हामी महाधिवेशनपछि अझ उच्च एकता र उच्च समझदारीका साथ पार्टीलाई अगाडि लिएर जान्छौँ, त्यसमा कुनै समस्या हुन्छ भन्ने मलाई लाग्दैन। नेकपा एमाले अभूतपूर्व एकताका साथ अगाडि बढ्छ र नयाँ गन्तव्यतर्फ अगाडि बढ्छ।
अहिले नयाँ गन्तव्य अनुसार अगाडि बढ्छ भनेर तपाईँले भनिरहँदाखेरि अब एमालेमा यो महाधिवेशनपछि आजको मतदानपछि फेरि पार्टी विभाजन हुने हो कि, हार्नेले पार्टी फुटाउने हो कि, जित्नेले तपाईँहरूलाई पेल्ने हो कि, समस्या त्यहाँनिर छ नि फेरि।
अनि त्यो सम्भावना देखिन्न। त्यस्तो कुरामा अब न एमालेका कार्यकर्ताहरू त्यसबाट प्रभावित हुन्छन्, न त त्यसबाट विचलित हुन्छन्। नेकपा एमाले भित्र मैले अघि नै पनि भनिसकेँ, धेरै प्रतिबद्धता बोकेका, धेरै लामो इतिहास गुजारेका, धेरै घात प्रतिघात सहेका देखेका कार्यकर्ताहरूको पङ्क्ति ठुलो पङ्क्ति छ। त उहाँहरूले यसमा जित्दा पनि र हार्दा पनि यो राजनीतिको मैदान यही नै हो। योभन्दा यो ठुलो चौरबाट कोही बाहिर जाँदैन। यहीँभित्र उहाँहरूले सङ्घर्ष गर्नुहुन्छ, यहीँभित्र चाहिँ समझदारी र एकता बनाउनुहुन्छ। यही आन्दोलनबाट नै आफ्नो भविष्य देखिरहनु भएको छ। त्यस हुनाले यसमा कुनै किसिमको नकारात्मक अथवा फुट अथवा कुनै दुर्घटना हुन्छ पार्टीमा भन्ने कुरा, आन्दोलनमा हुन्छ भन्ने कुरा न त कार्यकर्ताले सोचेका छन् न त्यो सम्भवै छ। त्यस हुनाले तपाईँहरूले भोलि हेर्न पाउनुहुनेछ यो पार्टी अझ उन्नत एकता र समझदारीका साथ अगाडि बढ्नेछ।
अब आज मतदान हुँदैछ होइन, अब टिमकै कुरा गर्ने हो भने केपी शर्मा ओलीका मान्छेहरू तपाईँहरूको टिममा आए रातारात, किन के कारणले आए? अब मैले यसो हेर्दाखेरि चाहिँ त्यहाँ पनि असन्तुष्टि हत्तै बढेको छ ओली टिममा पनि होइन। ओलीका मान्छेहरूलाई तपाईँहरूले धमाधम लिनुभएको छ, के कारणले लिनुभयो? जित्नको लागि हो कि अथवा त्यहाँभित्रको रणनीति हो?
होइन, त्यस्तो अवस्थै होइन। किनभने सबै मैले अघि नै भनिसकेँ, सबै एमाले नेता कार्यकर्तै हो। योभन्दा बाहिरको मान्छे कोही यहाँभित्र हुनुहुन्न। त्यस हुनाले पनि अब कतिपय चाहिँ कार्यकर्ता नेताहरू स्वाभाविक रूपमा अब टिमबन्दी हुँदाखेरिमा कहिले यता कहिले उता रहन सक्नु होला, त्यसले कुनै फरक पार्ने कुरा भएन। यो हाम्रो इतिहासको एउटा पछाडि फर्केर हेर्दा पनि यस्तो रहँदै आएको छ। नेतृत्व तहमै रहेका साथीहरू पनि कहिले एउटा किसिमको समझदारी र साथ सहयोगको साथ हुने, कहिले अर्को स्थिति हुने, यो रहँदै आएको छ। मैले बताइ पनि रहेको छु, तपाईँहरूलाई थाहा छ। अब 9औँ महाधिवेशनमा म अहिलेको वर्तमान मेरो टिमको चाहिँ अध्यक्षका प्रत्याशी कमरेड ईश्वर पोखरेलसँगै चाहिँ प्रत्याशी थिएँ। उहाँ कमरेड केपी ओलीसँग साथमा हुनुहुन्थ्यो। त्यसबेला त्योभन्दा अगाडि स्वयं माधव नेपाल केपी ओलीको साथमा हुनुहुन्थ्यो। पछि उहाँहरू दुईजना नै प्रतिस्पर्धी हुनुभयो। त्यस कारणले यस्तो अवस्था हाम्रो पार्टीमा रहँदै आएको छ। यसले हाम्रो चाहिँ समझदारी, सम्बन्ध र एकतामा कुनै फरक पार्ने अवस्था छैन। यसलाई मैले स्वाभाविक रूपमा र सामान्य रूपमा लिएको छु र स्वाभाविक कुरा नै हो यो।
तर एमालेमा प्रदीप ज्ञवाली रोएर बाहिरिनु पर्यो हलबाट, रुवावासी पनि त भयो नि त उम्मेदवारीलाई लिएर, समस्या त त्यहाँनिर देखियो नि त होइन र?
अनि यो हामी त्यो कुरालाई पनि हेर्छौँ, त्यसलाई कसरी सम्हाल्छौँ, किनभने त्यो राम्रो कुरा होइन। अब कसैले पनि रोएर अथवा कसैले पनि दुःख मानेर यो आन्दोलनबाट बाहिरिने अथवा यो क्रमबाट बाहिरिने क्रम राम्रो हुँदै होइन। हामी त्यो कुरा हुन पनि दिँदैनौँ र यसलाई पनि हामी कसरी भोलिका दिनहरूमा मिलाएर जाने त्यो कुरा हामी सोच्छौँ। त्यस हिसाबले पनि हाम्रो काँधमा अझ ठुलो जिम्मेवारी छ भन्ने कुरालाई महसुस गरेरै हामी यो महाधिवेशनमा सामेल भएका छौँ र यो महाधिवेशनले उपयुक्त उचित निर्णय गरेर महाधिवेशन सफल र सम्पन्न हुन्छ भन्ने नै विश्वास छ मलाई।
अब उपाध्यक्ष 4 जना हो, तर एकजना खाली राख्नु भएको छ किन?
अब यसमा हामीले
उपाध्यक्ष तपाईँहरूले खाली राख्नु भएको छ, 5 जना होइन उपाध्यक्ष तपाईँहरूको अहिले?
5 जना हुनुपर्छ, हामी 5जना रहन्छौँ। 5जना किनभने 5जनालाई भोट नहालिकन त्यो चाहिँ हाम्रो भोटिङ मेसिनले एक्सेप्टै गर्दैन। त्यस कारणले 5जना रहनुहुन्छ र स्वाभाविक रूपमा उम्मेदवारीको अन्तिम टुङ्गो लाग्नै बाँकी छ, किन भर्खरै राति अबेला मात्रै अन्तिम नामावली प्रकाशित भयो। अब त्यस हुनाले निर्वाचनको घडीसम्म पुग्दाखेरिमा हाम्रो प्यानलमा उपस्थित हुने सदस्यहरू को को हो भन्ने कुरा हामी टुङ्गो लगाएर निर्वाचनको मैदानमा जान्छौँ।
अब अहिलेसम्म उपाध्यक्षमा गोकर्ण विष्ट, बिन्दा पाण्डे, परशुराम नेगी गुरुङ, अरुण नेपाल छन्, एकजना खाली होइन तपाईँहरूको?
हजुर,
त्यसो केपी शर्मा ओलीकै समूहको एकजना तपाईँहरूले लिनुहुन्छ।
अब यसमा त्यो हुनसक्छ त्यो या त्यो बाहेक अरू कतिपय साथीहरूले त्यो उम्मेदवारी दिनुभएको छ र त्यसलाई अब मिलाउनु पर्ने हुनसक्छ। त्यसलाई हामी हेर्छौँ, अन्तिम बेलासम्म पनि समझदारी बनाएर अगाडि जान्छौँ।
आज कति बेलासम्म होला मतदान अहिले, अनि कति बेला आउला परिणाम?
अब सामान्यतया 2 बजेदेखि मतदान सुरु हुन्छ भन्ने आकलन हो, तर अब निर्वाचनको भोटिङ मेसिन र अरू प्राविधिक व्यवस्थापनमा कति समय लाग्छ त्यसले निर्धारण गर्ने हुँदाखेरिमा त्यसलाई हेरेर मात्रै भन्न सकिने स्थिति छ। या भोलि बिहान निर्वाचन हुन सक्ने अवस्था पनि हुनसक्छ यो तयारी ढिलो भयो भने। सामान्यतया हाम्रो पूर्व निर्धारित सोच भनेको 2 बजे मतदान हुने र भोलिसम्म हाम्रो नतिजा समेत प्रकाशित गरिसक्ने स्थिति हो। अब त्यो निर्वाचन आयोग र त्यहाँ भोटिङ मेसिन त्यसको प्राविधिक पक्षले जे भन्छ त्यस आधारमा नै हाम्रो कार्यतालिका अगाडि बढ्छ।
अब नीतिको बारेमा कुरा भएन नि महाधिवेशनमा, खालि नेतृत्वको लागि मात्र कुरा भयो है, यसपटक वैचारिक बहस भएन।
हाम्रो विधानको व्यवस्था पनि अलिकति हामीले अलि अगाडिबाट त्यसरी सुरु गऱ्यौँ र विधान महाधिवेशनलाई नीति विधिको महाधिवेशन बनाउने, नीति विधि विचारका कुराहरू त्यहाँ छलफल गर्ने र महाधिवेशन चाहिँ केवल नेतृत्व चुनाव गर्ने पद्धतिमा हामी गयौँ। तर यो उचित हो होइन भन्ने कुराको समीक्षा फेरि नयाँ ढङ्गले उत्पन्न भएको छ। हामी यसबारेमा पनि समीक्षा गरेर आउँदा दिनमा एउटै महाधिवेशन गर्ने कि भन्ने पनि सोच बनाइरहेका छौँ र यसपटक हाम्रो अब विद्यमान व्यवस्थाकै आधारमा हामी यो महाधिवेशनमा अग्रसर भएका छौँ।
Thank you so much Surendra Pandeyji, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्
Thank you so much.
हस् हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।